नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। निर्वाचन आयोगले जसपा विभाजनलाई मान्यता दिएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा फुटेको 24 घण्टा नबित्दै निर्वाचन आयोगले दिएको दलको मान्यतामाथि प्रश्न उठेको छ। कानुनी अन्यलता र उल्झनका प्रश्नहरू तेर्सिएका बेला आयोगले देखाएको सक्रियता चाख लाग्दो छ। तत्कालीन नेकपा स्थापनामा पनि ऋषि कटेलको दलको नाम ठूलो एकतालाई सुम्पिएको आयोगले यो पटक पनि हतारमा विश्वसनीयतामाथिको प्रश्न खडा गर्न तम्सिएको छ। निर्वाचन आयोग दललाई मान्यता दिन स्वतन्त्र र अधिकार सम्पन्न संस्था हो, संवैधानिक निकाय पनि हो। तर यही सक्रियता तत्कालीन नेकपाको विभाजनमा किन देखाइएन? प्रचण्ड माधव पक्षले बहुमत सांसद र केन्द्रीय सदस्यसहित पार्टीको आधिकारिकता दावी गरेको बेला अदालतको निर्णय नआएसम्म कुरेको आयोगले जसपालाई भने निवेदनको 24 घण्टा नबित्दै मान्यता दिनुमा निष्पक्षता र विश्वसनीयतामाथि प्रश्न उठेको छ। दल विभाजन सम्बन्धी कानुन नै नभएको बेला सर्वोच्चले नै व्याख्या गर्नुपर्ने सम्मका तर्क अघि सारिँदै थिए। त्यसलाई निर्वाचन आयोगले मान्नुपर्छ भन्ने भन्दा पनि दल र व्यक्ति विशेषमा देखिने सक्रियता र आयोग पदाधिकारीको नियुक्तिमै उठेको संवैधानिक प्रश्नको तालमेल प्रष्ट देखिएको छ। निर्वाचन आयोगमा पदाधिकारी नियुक्तिमा सर्वोच्चले गरिरहेको विलम्ब, आयोगको सक्रियता र निष्क्रियताले कतै निर्वाचन आयोगमाथि नै जनताको विश्वास गुम्ने त होइन, प्रश्न जताततैबाट गर्न थालिएको छ। यस्तो निर्णयमा आयोग स्वायत्त भए पनि निर्णय गर्दा ध्यान दिने काम गरियोस्, जनताको विश्वासमाथि कुठाराघात गर्ने काम नगरियोस्। दल विभाजन गर्ने वा छुट्टै बस्ने सम्बन्धित व्यक्तिको स्वतन्त्रता भए पनि आयोगलाई कानुन र नजिर बाहिर जान छुट छैन। दल र व्यक्तिका अनुहार हेरेर निर्णय गर्न छुट पनि छैन। आयोग निष्पक्ष देखियो वा देखिएन, त्यसको लेखाजोखा जनताले नै गर्ने नै छ।
अब न्युज 8 का हेडलाइन्स। चुच्चे नक्सा बारेमा नेपाल भारतबीच फेरि विवाद चर्किँदै भारतको प्रतिकारपछि नेपालले भन्यो सार्वभौमिकताको अभ्यास गर्नु सामान्य, सीमा विवाद सुल्झिने Asha न्यून।
But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
Upendra र माधवको सत्ता ढाल्ने योजनामा अशोक राई समूह बन्यो बाधक। जसपाको विभाजनले तत्कालका लागि जोगियो प्रचण्ड नेतृत्वको सरकार।
जुन एउटा अहिलेको सरकार छ, यो सरकारको निरन्तरताको पक्षमा छौँ।
उपेन्द्रलाई स्वेच्छाचारी भन्दै पार्टी विभाजन गरेका अशोकलाई निवेदन दर्ताको 24 घण्टा नपुग्दै दलको मान्यता। आयोगको निर्णय र निष्पक्षतामाथि प्रश्न, विभाजनले मधेसमाथि घात।
मन पर्नेलाई चाहिँ प्रतिनिधि दिने, मन नपर्नेलाई प्रतिनिधि नदिने, होइन? अब कुनै कुनै घटकलाई प्रतिनिधि नै नदिने।
एमालेमै फर्किन दबाब देऊ भन्दै वामदेवको रोई कराई। अस्थिर छविले वामदेवलाई सकस, अभियानका संयोजक भन्दै ओलीले दिए व्यङ्ग्यात्मक शुभकामना।
वामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो।
र जलवायु परिवर्तनको प्रभावले तराई क्षेत्रमा पानीको हाहाकार, पोखरीमै मर्न थाले माछा, मत्स्य पालनलाई उद्योग भन्दै चर्को विद्युत शुल्क असुलिएपछि किसानलाई मार।
बिना पानीले गर्दाखेरि यतातिर विद्युतको युनिट त्यति धेरै बढाइदिएको छ। माछा किसान कसरी उँभो लाग्छन् अब?
हामी निरन्तर न्युजमा छौँ। नेपालले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेपछि यसले फेरि नेपाल भारतबीचको सम्बन्धमा उतार चढाव आउने संकेत देखिएको छ। चुच्चे नक्साको भारतीय पक्षले विरोध जनाइरहँदा नेपालले भने सार्वभौमिकताको अभ्यास गर्न पाउनुपर्ने भन्दै आफ्नो अडान राखिरहेको छ। यी परिस्थितिहरूले भारत नेपालसँग सीमा समस्या समाधानका लागि सकारात्मक पहलमा लाग्ला त के हुन सक्छन् भावी परिदृश्य? एक रिपोर्ट।
नेपाल सरकारले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेको विषय सार्वजनिक गरेपछि यसले नेपाल भारत सम्बन्धमा फेरि दरार आउने संकेत देखिएको छ। मन्त्री परिषद बैठकले चुच्चे नक्सालाई नोटमा राख्ने निर्णयलाई सामान्य प्रक्रियागत निर्णय भनेको छ।
नेपालमा हाल चलनचल्तीमा रहेको रुपैयाँ 100 दरको बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैंक नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। योभन्दा पहिले हाम्रो पुरानै नेपालको नक्सा रहेको नोट थियो। अहिले चुच्चे नक्सा आइसकेपछि चुच्चे नक्सा राखेर यो डिजाइन परिमार्जन गर्ने भन्ने निर्णय भएको हो।
सरकारले यस निर्णयलाई नियमित निर्णय जसरी पेश गरे पनि यसले ठूलो अर्थ राख्ने देखिन्छ। नेपाली 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राखी प्रचलनमा ल्याउने भएपछि भारतीय विदेश मन्त्रीले आपत्ति जनाइसकेका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले भूगोलको वास्तविकता फेर्न नसकिने भन्दै सीमा विवादमा थप चर्को स्वर गरेका छन्।
I saw that report. I've not looked at it in detail, but I think our position is very clear. Our position, with Nepal, we were having discussions about our boundary matters through a established platform. And then in the middle of that, they unilaterally took some measures on their side. But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
भारतीय विदेश मन्त्रीले यस्तो दावी गरेपछि नेपालमा समेत चर्चा हुनु स्वाभाविक बन्न पुग्यो। त्यसपछि राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई सांसदहरूले यो विषयमा प्रश्न गरे। प्रश्नको जवाफ दिने क्रममा उनले नेपालले सार्वभौमिकताको अभ्यास गर्न पाउनुपर्ने विषय मात्रै राखेनन्, इपिजीको विषय समेत राखे।
हाम्रो दृष्टिकोण, हाम्रो नेपालको भूभाग औपचारिक रूपले नेपालले नै सार्वभौम सत्ता र भौगोलिक अखण्डता अभ्यास गर्न पाउने गरी आउनुपर्छ भनेर भनिराखेका छौँ। त्यो बारेमा चाहिँ समाधान भएको छैन। तर हाम्रो कुरा फेरि के छ भने हामी अरू कुनै ढङ्गले होइन, कूटनीतिक माध्यमद्वारा टेबलबाट नै यस समस्याको समाधान गर्नुपर्छ भन्नेमा हामी छौँ।
के हो चुच्चे नक्सा? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका समय नेपालको नक्सा संशोधन गरिएको थियो। तत्कालीन सांसद सरिता गिरी बाहेकका सांसदहरूले 2077 जेठ 31 गते कालापानी, लिम्पियाधुरा र लिपुलेख समेटिएको नक्सा पारित गरे। त्यही नक्सालाई चुच्चे नक्सा भन्न थालिएपछि प्रायले नेपालको नक्सालाई चुच्चे नक्सा भन्ने गरेका छन्। नक्सा जारी गरिएका समय नेपालले प्रशासनिक नक्साको रूपमा चुच्चे नक्सा राख्ने भन्दै तत्कालीन मन्त्री पद्मा अर्यालले नक्सा बाँड्ने अभियान नै चलाएकी थिइन्। यद्यपि उनी एकाएक ब्याक भएपछि चुच्चे नक्सा कार्यान्वयनबारे अनेक आशंका गर्न थालिएका थिए। किन जारी गरिएको थियो चुच्चे नक्सा? भारतले जम्मू कश्मीरबाट छुट्याएर लद्दाखलाई नयाँ राज्य बनाउँदा 16 कार्तिक 2076मा नयाँ नक्सा जारी गर्यो। त्यो नक्सामा भारतले कालापानी, लिपुलेख र पश्चिमका नेपाली भूभाग समेटेर एकपक्षीय रूपमा प्रशासनिक नक्सा जारी गरेको थियो। त्यो नक्सालाई नेपालले अस्वीकार गर्दै नक्साको साटो नक्सा नै जारी गर्ने निर्णय गरी संसदबाट प्रचण्ड मतले नयाँ नक्सा पारित गरिएको थियो। कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालकै रहेका प्रमाण के छन्? भारतले आफ्नो दावी गर्दै नक्सामा देखाएको र जमिनकै उपभोग गर्न थालेका यी क्षेत्र नेपाल नै हुन्। ऐतिहासिक तथ्य र प्रमाणले पनि यी क्षेत्र नेपालको भएको पुष्टि गर्ने आधारहरू छन्। सुगौली सन्धिलाई पनि यसको महत्त्वपूर्ण प्रमाण मानिन्छ। यो सन्धिमा नेपाल भारतको सीमा महाकाली नदी भनिएको छ, तर महाकालीको मुहानबारे नै बल मिच्याइ गर्दै भारतले महाकाली नदी नै अर्कै खोलालाई बताउने गरेको छ। यस्तै 2015 सालको आम निर्वाचनमा त्यस क्षेत्रका मतदाताले मतदान गरेको नेपालको दावी छ भने 2018 सालको जनगणनालाई समेत नेपालले तथ्यको रूपमा लिएको छ। यसरी नै नावी, गुन्जी लगायतका क्षेत्रका बासिन्दाले जग्गाको तिरो नेपाललाई तिरेको तथ्यलाई समेत प्रमाणको रूपमा लिएको छ। नक्सा विवादको प्रभाव। नक्सामा देखिएको विवादले नै भारतले नेपालको राजनीतिलाई मिहिन ढंगले हस्तक्षेप गर्ने मौका पाउने गरेको देखिन्छ। पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीका भनाइलाई हेर्दा पनि यो तथ्यलाई बल पुग्ने देखिन्छ। ओलीले नेपालको सरकार निर्माणमा दक्षिण खुलेरै लागेको आरोप सार्वजनिक मञ्चमै लगाउने गरेका थिए। अब नक्सा विवादले झन भारत माइक्रो म्यानेजमेन्टमा आउने गरी देखिने आंकलन छ। यता साना दलहरू फुट्नेदेखि अनेक श्रृङ्खलाहरू सरकार निर्माणसँगै केन्द्रित भएकाले पनि भारतमाथि यस्तो आरोप नलाग्ला भन्न सकिने स्थिति छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जनता समाजवादी पार्टी नेपाल विभाजन भएपछि प्रचण्ड सरकारको दिगोपनामा देखिएको खतरा तत्कालका लागि भने टरेको छ। यसका साथै सरकार ढाल्ने माधव नेपाल उपेन्द्र यादवको प्रयास असफल भएको छ। नयाँ बनेको जनता समाजवादी पार्टीले वर्तमान सरकारलाई समर्थन गर्ने बताएसँगै संसदमा प्रधानमन्त्री प्रचण्डको बहुमत कायमै रहने भएको छ। अब नेकपा यस र उपेन्द्र यादव बाहिरिए पनि प्रचण्ड सरकारलाई फरक पर्ने छैन। एक रिपोर्ट।
एमाले माओवादी नेतृत्वको वर्तमान सत्ता समीकरण जनता समाजवादी पार्टीको विभाजनले तत्कालका लागि जोगिएको छ। आइतबार अचानक 7 जना सांसद सहित 30 जना केन्द्रीय सदस्य दल विभाजनको प्रस्ताव लिएर निर्वाचन आयोग पुगेपछि यसको पृष्ठभूमिको कारण खुलेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल तथा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रचण्ड सरकार ढाल्ने प्रयास गरेपछि यो खतरा टार्नका लागि जसपा विभाजन भएको अशोक राई समूहले जनाएको छ। विभाजित नेताहरूले पटक पटक वर्तमान सरकारलाई आफ्नो समर्थन कायमै रहने दोहोर्याएका छन्।
हामी त यो चाहिँ ऐतिहासिक रूपमा बनेको जुन एउटा अहिलेको सरकार छ, यो सरकारको निरन्तरताको पक्षमा छौँ र वास्तवमा राजनीतिक अस्थिरताको हैन चर्चा परिचर्चा भइरहेको बेला नेपालमा सङ्घीयताप्रति नै एउटा भ्रमहरू उत्पन्न भएका छन्।
पछिल्लो समय नेकपा यसका अध्यक्ष माधव नेपालले निरन्तर वर्तमान गठबन्धनको सरकार धेरै समय नटिक्ने बताउँदै आएका थिए। उपेन्द्र यादवको सहयोगमा वर्तमान सरकार ढालेर काङ्ग्रेससँगको सहकार्यमा नयाँ सरकार बनाउने गृहकार्यमा माधव नेपाल थिए। उपेन्द्र माधवको खेल चाल पाएर वर्तमान अवस्थामा जसपा विभाजनको खेल भएको आशंका छ। पछिल्लो पटक 157 सांसदको विश्वास प्राप्त गरेका प्रचण्डले उपेन्द्रको 12 र माधवको 10 सांसदको साथ गुमाएमा उनीसँग जम्मा 135 सांसद बाँकी रहने अवस्था थियो। जसपा फुटेपछि अब उपेन्द्रसँग कुल 5 जना मात्र बाँकी छन्। उपेन्द्रको 5 र माधवका 10 सांसद बाहिरिए पनि प्रचण्ड सरकार सुरक्षित रहनेछ। अझ जसपाको जस्तै आफ्नो पार्टी एकीकृत समाजवादी समेत विभाजन हुने डरमा सोमबार हतार हतार संसदीय दलको बैठक बोलाएर माधव नेपालले माहौल केही चिस्याएका छन्। सोमबारको पार्टी संसदीय दलको बैठकमा पार्टी विभाजनको कुनै सम्भावना नरहेको नेताहरूले स्पष्ट पारेका छन्।
कति 6 जना उता, 4 जना यता अथवा 5-5 यता उता भन्ने जुन छ, आज हामीले 10को 10 18को 18 आइसकेपछि अब यो त गलत भ्रामक कुरा थियो हो भन्ने कुरा हामीले सबैलाई जानकारी गराउन चाहन्छौँ। र जहाँसम्म अब सरकारमा रहने नरहने विषयमा हामीले बजेट अधिवेशनसम्म, बजेटसम्म त हामीले अब यो सरकारमा जाने नै भयो होइन, थप र त्यसपछि के गर्ने भन्ने कुरा फेरि संसदीय दलको बैठक बसेर एउटा टुङ्गोमा हामीले पुग्छौँ।
दल विभाजन सम्बन्धी अध्यादेश निष्क्रिय रहेका बेला जसपाको विभाजनले वैधानिकता पाउँछ कि पाउँदैन भन्ने सवाल थियो। तर निर्वाचन आयोगले सोमबार नै सांसद अशोक राईको नेतृत्वमा जनता समाजवादी पार्टी नामक नयाँ दल दर्ता गरिदिएको छ। यसको मतलब 22 जना सांसदको विद्रोहबाट सरकार ढाल्ने उपेन्द्र माधवको योजना तुहिएको छ। केन्द्रीय सत्ता समीकरण जोगिए पनि प्रदेश सरकारहरूमा उपेन्द्र माधवको अबको मुभ कस्तो हुन्छ प्रतीक्षाको विषय छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजन भएसँगै यसबारे अनेक कोणबाट चर्चा हुने गरेका छन्। निर्वाचन आयोगमा अशोक राईको नेतृत्वमा नयाँ दल दर्ताको निवेदन परी नयाँ दल दर्ता भए पनि यो विभाजनलाई धेरैले सरकार परिवर्तनसँग जोडेर हेरिरहेका छन्। तर यसरी राजनीतिक दलहरू विभाजन हुँदा मुलुकको राजनीतिक अवस्थामा कस्तो प्रभाव पर्छ? जसपा विभाजनको असर कता कता पर्ने देखिन्छ त? एक रिपोर्ट। कानुनी जटिलताका बीच निर्वाचन आयोगले अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीलाई दलको मान्यता दिने निर्णय गरेको छ। निर्वाचन आयोगले राई नेतृत्वको पार्टीलाई हतार हतार दिएको मान्यताले आशंकाका ठाउँहरू भने देखिएका छन्। दल विभाजन सम्बन्धी कानुनै नभएको अवस्थामा सर्वोच्चले नै व्याख्या गर्ने भन्दै कानुनका जानकारहरूले भनिरहेका समय निर्वाचन आयोगले दिएको मान्यतामाथि आशंका भइरहेको हो। यता जसपाका प्रवक्ता मनिष सुमनले वक्तव्य जारी गर्दै अशोक राईले नेतृत्व गर्दै पार्टी विभाजन गराएको विषयलाई अवैध भनेका छन्। कानुन नभएका बेला दल विभाजन हुन नसक्ने तर्कसहित वक्तव्य जारी गरेका सुमनको वक्तव्य फैलिन नपाउँदै दल दर्ताको निवेदन परेको 24 घण्टा नबित्दै दिएको मान्यतामा आयोगमाथि प्रश्न गर्ने प्रशस्त आधार देखिन्छ। तर पार्टी विभाजन नेतृत्वको अराजक शैली र सरकारको स्थिरताको लागि भएको दावी राई पक्षको छ।
मन पर्नेलाई चाहिँ प्रतिनिधि दिने, मन नपर्नेलाई प्रतिनिधि नदिने, होइन? अब कुनै कुनै घटकलाई प्रतिनिधि नै नदिने, यो एक किसिमको मनमोजी खालबाट निर्णय गर्ने त्यस्तो किसिमको परिपाटी भएपछि हामीले चाहिँ अब यो महाधिवेशन अगाडि पछाडि होइन, यो त सन्दर्भको होला, तर हामीले चाहिँ प्रश्नका साथ मैले चाहिँ केन्द्रीय कार्यकारिणी समितिको बैठकमा नै यो कुराहरू प्रश्नका साथ भनेकै थिएँ।
अध्यक्षजी विदेशमा भएको बेला।
आयोगको निर्णयमा प्रश्न किन? दल दर्ता गर्ने नगर्ने निर्णय गर्ने अधिकार निर्वाचन आयोगलाई छ। आयोगले गरेको निर्णयमा चित्त नबुझे न्यायालयमा जान पाउने अधिकार पनि छ। तर दल दर्ताका लागि निवेदन दर्ताको 24 घण्टा पनि नबित्दै मान्यता दिन आयोगलाई किन हतारो? यो सोचनीय विषय हो। प्रदेशहरूमा समेत बाक्लो चलखेल चलिरहेका बेला निर्वाचन आयोगले दल दर्ताको मान्यता दिनुले सत्ता गठजोडले काम गरिरहेको आशंकालाई पुष्टि गर्ने आधार मिलेको छ। तत्कालीन नेकपा विभाजनका बेला प्रचण्ड माधव नेपालले निर्वाचन आयोगमा मान्यताको माग गर्दै निवेदन दिएका थिए। यो आवेदनमा निर्वाचन आयोगले लामो समयसम्म निर्णय नै दिएन। आयोगले निर्णय नगर्दा सर्वोच्च अदालतले तत्कालीन नेकपा विभाजनको फैसला सुनाइदिएपछि प्रचण्ड माधवहरू बहुमत हुँदा पनि तितरबितर हुन पुगे। आयोगले सर्वोच्चको निर्णयपछि निवेदनको औचित्य समाप्त भएको भन्दै निर्णय गर्न नपर्ने भनिदियो। यसरी हेर्दा निर्वाचन आयोगले निष्पक्षता कायम गर्ने मामलामा चुकेको प्रश्न देखिन्छ। यद्यपि जसपाको विभाजन र आयोगको हतारको निर्णयमाथि प्रश्न उठे पनि अब राजनीतिक कोर्स कसरी अगाडि बढ्छ भन्ने प्रश्न भने गम्भीर बनेको छ। विभाजनको प्रभाव के? जनता समाजवादी पार्टी नेपाल विभाजनबाट गुज्रिँदै आएको पार्टी हो। विजय कुमार गच्छदारदेखि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर र राजेन्द्र महतोसम्म यसमा थिए। तर कुनै बेला उपेन्द्रले नेतृत्व गर्ने पार्टीका सहयात्रीहरू बिस्तारै अर्को लय समातिरहेका छन्। यस्तोमा उपेन्द्र यादव किन एक्लिँदै र कमजोर बन्दैछन् भन्ने प्रश्न समेत गहन बनिरहेको छ। जसपा विभाजनको प्रभाव अब अन्य दलमा समेत पर्नेछ। निर्वाचन आयोगले दल विभाजनको मान्यता दिएमा नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी पनि तयारी अवस्थामा रहेका छन्। नेकपा यसभित्र माधव नेपाल र झलनाथ खनालबीच चर्को प्रतिस्पर्धा छ। झलनाथ खनालले त जसपा विभाजन नभएको भए हाम्रो पार्टी जोखिममा थियो नै भनिदिएका छन्। यसले पनि जसपा विभाजनले आधिकारिकता पाएमा नेकपा यस र नाउपा पनि विभाजनमा जाने लगभग निश्चित जस्तै देखिन्छ। मधेसका मुद्दामाथि घात। उपेन्द्र यादव नेतृत्वको जसपा विभाजनले मधेसी जनतामाथि ठूलो घात हुने भएको छ। मधेसी जनताले जसपालाई दिएको मत र विश्वास टुटफुट र विभाजनबाटै खण्डीकृत हुने र स्वार्थले प्रश्रय पाउने देखिएकाले मधेसका मुद्दामाथि थप असर पर्नेछ। मधेसवादी दलहरू मधेसलाई उन्मुक्त पार्नेदेखि जनताको जीवनस्तर उकास्ने दावी गरे पनि उनीहरू स्वार्थमै रुमलिँदा मधेसीमाथि अर्को घात भएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। वामदेव गौतम राजनीतिक जीवनको उत्तरार्धमा छन्। एकता महाअभियान भन्दै वामपन्थी एकताबाट जोड दिने गरेको दावी गरेका वामदेव कहिल्यै स्थिर हुन भने सकेनन्। गएको निर्वाचनमा प्रचण्ड माधव सहितको कंग्रेस गठबन्धनमा जान खोजेका उनले त्यहाँ आफूलाई महत्व नदिएको बुझेपछि उनी मौन बसे। अहिले फेरि उनी एमालेको शरणमा पुग्न सार्वजनिक अपील गर्न थालेका छन्। एक रिपोर्ट।
कुनै बेला नेकपा एमालेमा वामदेवले जता खुट्टा उचाल्छन् त्यसैले अध्यक्ष जित्छ भन्ने भाष्य थियो। निर्णायक मतसहित रहने वामदेवले ठूला ठूला भाषण गर्थे। मतकै कारण उनलाई तानातान गर्ने गरिन्थ्यो। तर एमाले माओवादी केन्द्रबीचको पार्टी एकता र विभाजनमा मध्यस्थता गर्ने भन्दै बीच बाटो समाएका वामदेव चरम सङ्कटमा छन्। नेकपा राष्ट्रिय एकता अभियान मार्फत राजनीति गर्न खोजेका वामदेव अन्तत एमालेमा आफूलाई फर्काइदेऊ भन्दै केपी ओली समक्ष रोनाधोना गर्न पुगेका छन्।
त्यस्तो फुट्ने चाहिँ अवस्था सिर्जना हुँदा पहिले नै तपाईँले मलाई साथ दिनु पर्थ्यो भनेर भन्नुहुन्थ्यो उहाँले। पहिले नै उहाँलाई साथ दिन हुन्थ्यो, तर मैले उहाँलाई भने मेरो साथ दिने कोसिसै गर्नु भने तपाईँले अब कसरी चाहिँ मैले साथ दिने भनेर भने। तर यो सबै अनुभवले के हुन्छ भने मैले कमरेडलाई भने तपाईँलाई ढलाउनको निम्ति, तपाईँको आलोचना गर्नको निम्ति, तपाईँलाई खुट्टा तान्नको निम्ति म तपाईँको पार्टीमा आउने होइन, म तपाईँलाई सहयोग गर्न आउने हो।
वामदेवले पहिले एमाले फुटाएर गएको भन्ने आरोप आफूमाथि लागे पनि पार्टीबाट निष्कासन गरेपछि स्थिति अर्कै बनेको र आफू फेरि एमालेमै फर्किएको दावी गरे। यतिमै नरोकिएका उनले आफूबाट गल्ती भएको र आत्मालोचना गर्नेसम्म भन्न भ्याए।
मलाई कमान्डर बनाउनु भयो भने फेरि त्यस्तै हुन्छ कि, धेरै समर्थक आयो भने फेरि पार्टी फुटाइदिने हो कि भनेर भन्ने डर लाग्छ भने मसित सँगै अर्को कोही कसैलाई राखिदिनुहोस्, जहाँ गए पनि जे गरे पनि। मैले 2 लाख मानिसहरूको बिचमा पनि सम्बोधन गरेको छु, लाख व्यक्तिको बिचमा पनि सम्बोधन गरेको छु, 50,000को बिचमा पनि सम्बोधन गरेको छु। 50,000 मासमा त मैले एक कमरेडहरू उठ्नुहोस् एकपल्ट उठेर लाल सलाम गर्नुहोस् भन्दा सबै उठेर लाल सलाम गरे।
वामदेवले एमालेमा फर्काउन कार्यकर्तालाई दबाव दिन अपिल नै गरेपछि अध्यक्ष केपी ओलीले यस्तो छलफल गर्ने फोरम छुट्टै हुने भन्दै व्यङ्ग्यात्मक शैलीमा उनको एकता अभियानलाई शुभकामना नै दिए।
वामदेव कमरेडले कतिपय कुराहरू उठाउनु भएको छ। अहिले छलफल गर्ने यो थलो उपयुक्त होइन, त्यसकारण म त्यसमा प्रवेश गर्दिनँ। पछि हामी अर्को समयमा छलफल गर्न सक्छौँ। म यति भन्न सक्छु, वामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो। यस भावनालाई अगाडि बढाउँ।
अस्थिर वामदेव। नेकपा एकता गराएरै छाड्ने दावी गर्ने गरेका वामदेव स्थिर बस्नै सक्दैनन्। उनी राजनैतिक नैतिकता र इमानदारिताको समेत ख्याल गर्न खास आवश्यक ठान्दैनन्। तत्कालीन समयमा केपी ओलीसँग मिल्नै नहुने अभिव्यक्ति दिँदै नेकपा एकीकृत समाजवादीमा जान तम्सिएका उनलाई माधव झलनाथले पनि वास्ता नगरेपछि विरक्तिन पुगेका थिए। ओलीमाथि सत्तो शराब गर्दै प्रचण्ड माधव सहितको कङ्ग्रेसी गठबन्धनबाट उम्मेद्वार बन्ने तयारी थाले पनि उनले टिकट पाउने स्थिति नबनेपछि उनी ब्याक भए। तर यताउता गर्न खोज्दा पनि कसैले पत्याउने स्थिति नबनेपछि अन्तत वामदेव एमालेको शरणमै पर्न तयार बन्न पुगेका छन्। के यसरी उनको राजनैतिक भविष्य उकालो लाग्ला? राजनैतिक नैतिकताको विषयमा न्याय मिल्ला? उनको यो भौतारिएको अवस्थाले यस्ता प्रश्न उब्जिएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। लुम्बिनी बौद्ध विश्वविद्यालयले अपेक्षाकृत प्रगति हासिल गर्न नसकेको भन्दै चिन्ता व्यक्त गरिएको छ। सोमबार विभिन्न सङ्घ संस्थाहरूले प्रधानमन्त्रीको कार्यालयलाई पत्र लेख्दै विश्वविद्यालयको दयनीय अवस्थाबारे ध्यानाकर्षण समेत गराएका छन्। लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना भएको 20 वर्षको अवधिसम्म पनि विश्वविद्यालयले अपेक्षाकृत प्रगति हासिल गर्न नसकेको प्रति उनीहरूको चिन्ता छ। बौद्ध विश्वविद्यालयले नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाई विदेशी विद्यार्थीहरूलाई समेत आकर्षण गर्न सक्नुपर्नेमा त्यसो हुन नसकेको गुनासो समेत उनीहरूको छ। यस्तै सरकारवालाहरूले लुम्बिनी बौद्ध विश्वविद्यालयमा रिक्त रहेको रजिस्ट्रारको पदका लागि सिफारिस गरिएको नाम दोहोरिएको तथा गैर बुद्धिस्ट व्यक्ति समेत रहेको जनाउँदै यसतर्फ पनि सरकारको ध्यानाकर्षण गराएका छन्। जलवायु परिवर्तनले अनेक विपत्ति निम्त्याइरहेको छ। मानव जीवनमा मात्र होइन, अहिले जीवजन्तुको जीवन नै सङ्कटमा छ। विशेष गरी तराईका जिल्लाहरूमा यति बेला पानीको हाहाकार मचिने अवस्था छ। खडेरीले जमिनबाट पानी आउनै छाडेको छ भने पोखरीहरू धमाधम सुक्न थालेपछि माछाहरू छटपटाउँदै मरिरहेका छन्। खडेरीको यो विकराल रूपले तराई क्षेत्रको जनजीवन तडपिनुपर्ने डर लाग्दो अवस्थामा पुगेको छ। एक रिपोर्ट।
तराई क्षेत्रमा महिनौदेखि पानी परेको छैन। सुक्खाले खडेरीको रूप लिइरहेको छ भने पानीका मुहानहरू धमाधम सुकिरहेका छन्। जलवायु परिवर्तनले निम्त्याएको अहिलेको अवस्थाले विकराल रूप लिने संकेत गरिरहेको छ। अत्याधिक गर्मीले खडेरी बन्न थालेपछि यसको मारमा तराईको जनजीवन मात्रै होइन, जीवजन्तु समेत बाँच्न नसक्ने अवस्थामा पुगेका छन्। खडेरीकै कारण यतिबेला सर्लाहीका पोखरीहरू सुकिरहेका छन्। पोखरीमा पानी नभएपछि माछाहरू छटपटाउँदै मरिरहेका छन्। माछा नै जोगाउन नसकेपछि सर्लाहीका माछा उत्पादकहरू चिन्तित छन्। 20वटा स्थानीय तह रहेको सर्लाहीका प्राय सबै स्थानीय तहको भूभागमा माछा पालन व्यवसाय गरिएको छ। सबैभन्दा धेरै चन्द्रनगर गाउँपालिका, ईश्वरपुर नगरपालिकाका साथै ब्रह्मपुरी र पर्सा गाउँपालिका र हरिपुरवा तथा कपिलासी नगरपालिकाका अधिकांश स्थानमा व्यावसायिक रूपमा माछा पालन हुने गरेको छ। सर्लाहीमा कमन, ग्रास, रहु, नैनी, सिल्भर, बिगहेड र भकुर जातका माछाहरू पाइने गरेको छ। विराटनगर, धरान, काठमाडौँ, पोखरा, सिन्धुली, रामेछाप, हेटौँडा, नारायणघाटका साथै देशका मुख्य मुख्य सहरहरूमा सर्लाहीमा उत्पादन भएको माछा जाने गरेको भए पनि खडेरीका कारण पोखरीमा पानी सुकेपछि आफूहरू मारमा परेको माछा उत्पादक किसानहरूको गुनासो छ।
मिटरबाट जुन पानी तान्ने गर्थ्यो त्यसको पनि प्रति युनिट 11 रुपियाँसम्म पुर्याइएको छ। 2 रुपियाँ 30 पैसा थियो पहिला, अहिले 11 रुपियाँ 30 पैसा पुर्याएको छ। यसको लागि हामीले आन्दोलन पनि गऱ्यौँ, कम गर्छ भनेर, तर त्यसको सुनवाई न स्थानीय सरकारले लियो न केन्द्रीय सरकारले लिइरहेको छ। हामी धेरै मारमा छौँ अहिले, हामी माछा पालक किसानहरू।
सर्लाहीका विभिन्न भूभागमा उत्पादन भएको माछा वार्षिक रूपमा करिब 2 अर्बभन्दा बढीको अन्यत्र बिक्री हुने र राज्यलाई सो बापतको राजस्व जम्मा हुने गरेको छ। तर तिनै तहको सरकारले भने माछा उत्पादकलाई बेवास्ता गरेको आरोप छ। माछा उत्पादकलाई पनि राज्यले उद्योग अन्तर्गत राखेर चर्को विद्युत महसुल असुल्ने गरेको छ, जसका कारण किसानहरू थप मारमा परेको बताउँछन्।
तराई मधेसमा देखिएको प्रचण्ड गर्मीको कारण आज हामी माछा पालन किसान सर्लाही आज एकदम चिन्तित र मारमा छौँ। हामीसँग के भन्छ, हामीसँग सिँचाइ छ, तर मिटर बिजुली बिल बढाएर हामी सिँचाइलाई राम्रो ढङ्गले त्यसलाई हामी युज गर्न सकेको छैन।
भारतमा त्यहाँ माछा पालन किसानहरूलाई अलिक सस्तो दरमा सबै कुरो उपलब्ध छ। ती माछाहरूको घुसपैठले गर्दाखेरि नेपालमा ती माछासँग प्रतिस्पर्धा गर्न हामीलाई गाह्रो भइराखेको बेलामा अब अहिले आएर एकचोटि 11 रुपियाँभन्दा धेरै पर युनिटको बिल काटिदिएपछि एक त पोखरी यहाँ पानी छैन, माछा हाल्न पाइएको छैन, अनि अलिअलि माछा छन् ती पनि मरिरहेका छन् बिना पानीले गर्दाखेरि। यतातिर विद्युतको युनिट त्यति धेरै बढाइदिएको छ, माछा किसान कसरी उँभो लाग्छन् अब?
खुल्ला सीमाका कारण भारतीय माछा नेपाली बजारमा छ्यापछ्याप्ती आउने गरेका कारण पनि सर्लाहीका माछा पालकहरू मारमा परेका छन्। माछा पालकहरूलाई राज्यले अनुदान लगायतको व्यवस्था र विद्युतमा सहुलियत दिएर सहयोग गर्नुपर्नेमा कृषिलाई उद्योग अन्तर्गत राखेर चर्को विद्युत महसुल असुल्ने गरेका कारण माछा पालक किसानहरू थप मारमा परेका छन्। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
नेपालीमा एउटा उखान छ, माल पाएर पनि चाल नपाउने। हो, यही उखानलाई चरितार्थ पार्छ म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका 4 नर्च्याङमा रहेको अन्नपूर्ण हिमताल अर्थात् पञ्चकुण्डली। धार्मिक र पर्यटकीय हिसाबले प्रकृतिको वरदान समान यो ताल प्रचार प्रसार र प्रवर्धनको पर्खाइमा छ। एक रिपोर्ट।
वरिपरि चाँदीझैँ टल्केका अन्नपूर्ण हिमशृङ्खला र मनाङको तिलिचो हिमाल, बीचमा कञ्चन पानीले भरिएको विशाल हिमताल। यो दृश्य देख्ने जो कोहीको मनमा लाग्छ कि यही हो सायद शास्त्रहरूमा उल्लेख गरिएको स्वर्ग पनि। तर नझुकिनुहोस्, यो कुनै बीएफएक्सबाट तयार गरिएको भिडियो भने होइन। यो तालको नाम हो अन्नपूर्ण हिमताल, जसलाई पञ्चकुण्ड पनि भनिन्छ। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका 4 नर्स्याङमा रहेको यो ताल समुद्री सतहबाट 4050 मिटरमा अवस्थित छ। अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविरमा रहेको यो हिमताल मनाङको तिलिचो तालभन्दा थोरै सानो छ। 1,07,000 वर्गमिटरमा फैलिएको यो हिमतालको गहिराई भने अहिलेसम्म मापन गरिएको छैन। म्याग्दीको सदरमुकाम बेनीबाट एक दिन र एक बिहानको यात्रापछि सजिलै पुग्न सकिने यो हिमतालमा सोचे अनुरूप पर्यटक भने पुग्न सकेका छैनन्। यो ताल प्राकृतिक हिसाबले अत्यन्त सुन्दर त छ नै, धार्मिक हिसाबले पनि यसको महत्त्व निकै छ। प्राचीन कालमा काकभुसुण्डीले यही स्थानमा तपस्या बसेको विभिन्न शास्त्रहरूमा उल्लेख छ। यही हिमतालमा आएर पितृहरूलाई तर्पण दिएर उनीहरूको उद्धार हुने विश्वास रहिआएको छ।
यसको एउटा पर्यटन महत्त्व त आफ्नो छँदैछ। त्यसबाहेक यो तुलसीकृत रामायणमा र धेरै शास्त्रहरूमा उल्लेख भए अनुसार यहाँ काकभुसुण्डी ऋषि बसेर यहाँ रामायण पढ्थे भन्ने कुराहरू त्यस्ता शास्त्रमा उल्लेख गरेको पाइन्छ।
अन्नपूर्ण हिमताल आरोहणका क्रममा शेर्पा आरोहीहरूले यो तालको नाम डिकिचो अर्थात् जमेको ताल नामाकरण गरेका थिए। अहिले चैत वैशाखको समयमा पनि यो ताल आंशिक रूपमा जमेको छ। जलवायु परिवर्तनका कारण नेपालका थुप्रै हिमतालहरू फुट्ने अवस्थामा रहेका समाचारहरू आइरहेका छन्, तर अन्नपूर्ण हिमतालमा भने त्यस्तो कुनै जोखिम छैन, किनभने हिउँ पहिरोका कारण यो हिमताल थुनिने अवस्थामा छैन, जसका कारण पनि यो हिमताल अवलोकनमा पर्यटकहरू सुरक्षित हुन्छन्। तर हरेक हिसाबले उत्कृष्ट र सुरक्षित हुँदाहुँदै पनि यो हिमतालमा पर्यटकको आवागमन भने निकै न्यून छ। पोखराबाट 2 दिनकै यात्रामा यो हिमतालसम्म पुगिने भए पनि यसको प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको छ। सिङ्गो म्याग्दी जिल्ला कस्तुरीले जस्तै आफ्नै नाभिको बासना खोज्न भौतारिएको जस्तै लाग्छ। तर अहिले ढिलै भए पनि म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले गुरु योजना नै बनाएर अन्नपूर्ण हिमतालको संरक्षण, प्रवर्धन तथा होटल लगायत पर्यटकलाई आवश्यक पर्ने संरचना निर्माणमा लागि परेको छ।
पहिलो कुरो त हामी भौतिक पूर्वाधार नै फोकस गर्नुपर्छ। भौतिक पूर्वाधार बनाइसक्यो भने पर्यटकहरू प्रशस्त मात्रा आउन सके भने हामीले यो तालको त हामीले ताललाई चाहिँ एकदमै संरक्षण गर्ने अनि यसलाई प्रबन्धन गर्ने काममा हामी लाग्छौँ नै। र अहिले हामी तत्काल हेर्ने हो भने हामीले यही तालको सेरोफेरोमा हामीले मन्दिरहरू स्थापना गर्ने, बौद्ध गुम्बाहरू स्थापना गर्ने यस्ता कामहरूमा चाहिँ हामी लागिरहेछौँ।
छोटो दूरीको पदमार्ग यात्रा गरी हिमालको काखमा पुग्न सकिने र त्यति सुन्दर हिमतालको अवलोकन गर्न सकिने गन्तव्य हो यो ताल। त्यसैले अन्नपूर्ण हिमताल पुग्नेहरूले भरपूर आनन्द उठाउन सक्ने देखिन्छ।
अथाह पर्यटकीय सम्भावना र धार्मिक आस्थाका बावजुद पनि यहाँ आउने पर्यटकहरूको सङ्ख्या भने निकै कम रहेको छ। यति ठुलो विशाल हिमताल रहेको छ र झन्डै झन्डै तिलिचो जत्रै रहेको छ यो हिमताल। तर यो हिमतालमा अवलोकन गर्न आउने पर्यटकहरू भने त्यति धेरै रहेका छैनन्। यसतर्फ पर्यटकको जिम्मा लिएका जिम्मेवार निकायहरू, म्याग्दीको अन्नपूर्ण गाउँपालिका लगायतका यहाँका सम्बन्धित निकायहरूले बेलैमा ध्यान दिने हो भने एउटा यति राम्रो सुन्दर पर्यटकीय गन्तव्यले देश र विदेशमा छुट्टै स्थान पाउनेमा कुनै दुईमत छैन। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, अन्नपूर्ण हिमताल, म्याग्दी।
विद्यालय शिक्षामा सरकारले अहिले वार्षिक 1.5 खर्ब रुपैयाँ भन्दा बढी खर्च गर्छ। 1.5 लाख भन्दा बढी शिक्षकले सरकारी ढुकुटीबाट तलब खान्छन्। तर सार्वजनिक शिक्षाको स्तर भने सुध्रिन सकेको छैन भन्ने कुरा शिक्षक सेवा आयोगकै नतिजाले प्रस्ट्याएको छ। शिक्षककै नतिजा कमजोर बनेपछि विद्यार्थी बालबालिकाको शैक्षिक स्तर कस्तो होला स्पष्ट नै छ। खराब शैक्षिक स्तरको मुख्य कारण शिक्षक नै हो। उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीले शिक्षा विषय नै नपढ्ने र पढेका मध्ये पनि न्यूनतम अङ्क ल्याउनेहरू नै नियुक्ति हुने अवस्था बनिरहेको छ। एक रिपोर्ट।
शिक्षक सेवा आयोगले गत वैशाख 8 गते लिएको निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको सामान्य परीक्षामा 74,202 जनाले फारम भरेका थिए। परीक्षामा सामेल भएका 27% मात्र सामान्य परीक्षा पास गरेका छन्। 778 पदका लागि खुल्लाइएको विज्ञापनमा फारम भरेका भन्दा 30% कम उत्तीर्ण भए। उनीहरू आगामी भदौमा हुने लिखित परीक्षामा सामेल हुँदैछन्। यस्तै आयोगले गत चैतमा निकालेको नतिजामा प्राथमिक तह तृतीय श्रेणीका लागि मार्क संख्याभन्दा 1048 जना कम शिक्षक पास भएका थिए। 7594 मार्क दरबन्दीमा 6906 जना शिक्षक नियुक्तिका लागि सिफारिस भएका छन्। प्राथमिक तह तृतीय श्रेणीका लागि कुनै पनि प्रदेशले माग अनुसारको दरबन्दी पाएको छैन। दरबन्दी अनुसारको शिक्षक संख्या पदपूर्ति नभएपछि आयोगले प्राथमिक तहमा पुनः विज्ञापन खुलाएको छ। आयोगले वैशाख 15 गते सूचना प्रकाशित गरी 4462 जना शिक्षक मागसहित विज्ञापन गरेको छ। खुल्ला विज्ञापनमा धेरै अङ्क ल्याउने बीच प्रतिस्पर्धा हुनुपर्नेमा अब न्यूनतम अङ्क ल्याउने नै पास हुने निश्चित छ।
एकातिर तालिम नभए पनि परीक्षार्थी परीक्षामा के अरे बस्न पाउने, अनि यता अर्कोतिर चाहिँ तपाईँको के अरे हाम्रो चाहिँ पाठ्यक्रम चाहिँ नि शिक्षासँग सम्बन्धित भएको विषयहरूको आधारमा पाठ्यक्रम बनाएको छ। त्यसले गर्दाखेरि पाठ्यक्रममा भएका शब्दावली जुन के अरे चाहिँ तपाईँको टर्मिनोलोजीहरू हुन्छन्, त्यो टर्मिनोलोजीहरूसँग त्यति विधि परीक्षार्थीहरू पास नभएको, के अरे परिचित नभएको, फेमिलियर नभएको पनि कारणले गर्दाखेरि पनि यो चाहिँ नि एउटा फेल भएको हो कि।
आयोगले गत पुसमा माध्यमिक तह तृतीय श्रेणी पदमा लिएको परीक्षामा पनि 37% मात्र पास भएका थिए। आयोगले केही वर्ष यता सार्वजनिक गरेको नतिजालाई हेर्ने हो भने कुनै पनि पदमा विज्ञापन अनुसारको पदपूर्ति हुन सकेको छैन। विषयगत परीक्षामा चाहिए जति परीक्षार्थी उत्तीर्ण हुन नसकेपछि विषय शिक्षक पाउने सकस देखिएको छ। गणित, विज्ञान, अङ्ग्रेजी विषयमा कम परीक्षार्थी उत्तीर्ण भएको आयोगको नतिजाले देखाएको छ।
448 पद नआइकन 440 जना 430 जना मात्रै पनि आउने हुन्छ। त्यो इन्टरभ्यूबाट फालिने भए त्यो चाहिँ नि कस्तो भनेदेखि चाहिँ अब न्यूनतम मार्क्स नै नलिएर पुगेन भनेदेखि त फाँकिने भयो नि त, जस्ट पास भयो भनेदेखि त आउँदैन नि त, होइन? त्यो उतापट्टि लिखित परीक्षामै न्यूनतम मार्क्स नपुगिसकेको त उनीहरू इन्टरभ्यूमा आउँदै आउँदैनन् नि त, आउँछन् त, आउँदैनन् नि त। त्यस कारणले चाहिँ अब त क्वालिटी छैन भन्ने पनि होइन।
शिक्षकले विद्यार्थीलाई 100% नतिजा ल्याउने गरी सिकाउने हो, तर बल्ल तल्ल 40 अङ्क ल्याउने शिक्षकले विद्यार्थीलाई के सिकाउलान्? साथै माग भएको संख्यामा निकै कम पास हुने गरेको तथ्याङ्कले हाम्रो उच्च शिक्षाको स्तरमाथि नै प्रश्न उठाएको छ। आयोगको परीक्षाफल उच्च शिक्षाको स्तर ओह्रालो लागेको गतिलो उदाहरण हो। खुल्ला प्रतिस्पर्धामा धेरै अङ्क ल्याउनेहरू मात्र सफल हुनुपर्नेमा आयोगले सञ्चालन गरेको लिखित परीक्षामा न्यूनतम अङ्क ल्याउनेहरूकै नाम ननिस्किएपछि शैक्षिक स्तर झनै कमजोर हुनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
नेपाल भाषा र तामाङ भाषा अब औपचारिक रूपमै बागमती प्रदेशभित्र सरकारी कामकाजको भाषाका रूपमा कार्यान्वयनमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ घोषणा गरेका हुन्। लामो समयको आन्दोलन र सङ्घर्षपछि आफूहरूको भाषा सरकारी कामकाजको भाषाका रूपमा आएको भन्दै यसलाई तामाङ र नेवार समुदायले ऐतिहासिक उपलब्धि मानेका छन्। एक रिपोर्ट।
बागमती प्रदेशमा सोमबारदेखि नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजका रूपमा कार्यान्वयनमा ल्याइएको छ। प्रदेशभरका सरकारी कार्यालयमा नेपाल र तामाङ भाषा समेत कामकाजीका रूपमा औपचारिक तवरले कार्यान्वयनमा ल्याइएको हो। प्रदेश सरकारले वैशाख 24 गते सार्वजनिक बिदाको घोषणा गर्दै सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन गर्ने औपचारिक घोषणा गरेको हो। यो सँगै प्रदेश सरकारका सबै मन्त्रालयको साइनबोर्ड नेपाली भाषा, देवनागरी, तामाङ भाषा, तामैक र नेपाल भाषा रञ्जनामा लेखिँदैछन्। प्रदेश सरकारी कामकाजको भाषा ऐन शुभारम्भ तथा भाषा दिवसलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ संविधानमा पहिचान र अधिकार स्थापित गर्न मुख्य रूपमा सङ्घर्ष गर्दै आए पनि अझै पूर्णता पाउन नसकेको बताए। सबै उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो पनि असली प्रवृत्तिको पहिचान गरी पहिचान र अधिकारको राष्ट्रिय मुद्दा कार्यान्वयनमा ऐक्यबद्धता जनाउन उनको आग्रह छ। भाषा आयोगमा नेवार समुदायलाई बुझेको दक्ष व्यक्ति राख्ने प्रतिबद्धता समेत उनको छ।
अब यो ऐन कार्यान्वयनको प्रक्रियामा त गइ नै सकेको छ, तर कार्यान्वयनको सन्दर्भमा आउन सक्ने चुनौतीको सामना गर्न अझै धेरै गर्न बाँकी छ। नियमावलीसँग सम्बन्धितदेखि कार्यक्रमका थुप्रै पक्षहरू छन्। म के विश्वास गर्छु भने यो ऐन अनुसार अन्य कामहरू निरन्तर अगाडि बढ्नेछन्। सङ्घीय सरकारको तर्फबाट प्रदेश सरकारलाई त्यो काममा निरन्तर सहयोग रहने विश्वास व्यक्त गर्न चाहन्छु।
गत असोज 22मा बागमती प्रदेशसभाबाट प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 पारित गरिएको थियो भने कार्तिक 23 गतेका दिन प्रदेश राजपत्रमा प्रकाशित भएको थियो। राजपत्रमा प्रकाशित भएको 180औं दिनमा ऐन कार्यान्वयनमा जाने कानुनी व्यवस्था रहेकाले सोही अनुसार ऐन कार्यान्वयन गरिएको हो। ऐन कार्यान्वयनका लागि नियमावली, आयोग, अनुगमन समिति लगायत निकाय गठन गर्न बाँकी भने रहेको छ। तर विगत लामो समयदेखिको माग सम्बोधन भएको भन्दै नेवार र तामाङ समुदायले प्रसन्नता व्यक्त गरेका छन्।
ऐन लागू भयो भन्न जति हामीले मेहनत गर्नु पर्यो, यो ऐन व्यवहारमा साँच्चीकै लागू गर्न त अझ योभन्दा धेरै हामीलाई चाहिँ च्यालेन्जेसहरू छन्। ती च्यालेन्जेसहरूलाई हामीले सही ढङ्गबाट सम्बोधन गर्न सकेनौँ भने यति ठुलो मेहनत फेरि पनि खेर जान सक्छ।
हामीलाई पनि लाग्थ्यो हाम्रो यही जुनी पनि त्यसै जाने त होइन, तर आज आयो साथीहरू, एक जुगमा एक पटक आउने यो दिन बनेर जुन आज आयो, यो दिन आज हामी सबैको प्यारो दिन हो।
नेपाल सरकारले 2078मा गरेको जनगणना अनुसार बागमती प्रदेशमा सबैभन्दा धेरै तामाङ जातिको बाहुल्यता रहेको छ। 19.9% तामाङ जातिको बसोबास रहेको छ भने नेवारको जनसङ्ख्या 15.6% रहेको छ। कामकाजको भाषाका रूपमा कार्यान्वयनमा आएको तामाङ र नेवार भाषालाई व्यवहारिक रूपमा कार्यान्वयनका लागि जटिलता रहेकाले त्यसको सम्बोधनमा पनि पहल गर्न आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने हिरासत छल्न अस्पताल जाने प्रवृत्ति रोक्न 3 बुँदे निर्देशन उनले जारी गरेका छन्। अनुसन्धान वा अभियोजनका लागि पक्राउ परेका व्यक्तिले चिकित्सकीय सिफारिसको सहायतामा हिरासत छल्ने प्रवृत्ति बढेपछि 3 बुँदे निर्देशन जारी गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सवारी चालक अनुमति पत्रबारे जनस्तरमा आक्रोश र असन्तुष्टि यथावत रहेको भन्दै समस्या समाधान गर्न यातायात व्यवस्था विभागलाई निर्देशन दिएका छन्। सोमबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा यस्तो निर्देशन दिएको हो। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले लिपुलेक, लिम्पियाधुरा र कालापानीमा नेपालले आफ्नो सार्वभौम सत्ताको अभ्यास गर्न पाउनुपर्ने बताएका छन्। सोमबार राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले नेपालको भूभागमा नेपालले सार्वभौम सत्ता र भौगोलिक अखण्डताको अभ्यास गर्न पाउनुपर्ने बताएका हुन्। राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले आफू एमालेमा फर्किन जिम्मेवारी पर्खेर बसेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा उनले आफूले गल्ती स्वीकार गरेको र पार्टी विभाजनको घाटा महसुस गरेको पनि बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्युतीय गाडीमा कर नबढ्ने आश्वासन दिएका छन्। चिनिया इभी निर्माता BYD का एसिया पेसिफिक प्रतिनिधि र नेपाली विक्रेतासँगको भेटमा उनले कर नबढ्ने आश्वासन दिएका हुन्। उपेन्द्र यादवबाट अलग भएको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीलाई निर्वाचन आयोगले मान्यता दिएको छ। आयोगले नयाँ दललाई दर्ता गर्ने निर्णय गरेको हो। राई समूह विभाजित भई नयाँ दल दर्ताका लागि आइतबार निर्वाचन आयोगमा निवेदन दिएको थियो। विभाजित जनता समाजवादी पार्टीले कमिटी गठनको प्रक्रिया सुरु गरेको छ। जसपाबाट विभाजित भएको अशोक राई नेतृत्वको समूहले 31 सदस्य कार्य समिति गठन गर्ने तयारी गरेको हो। अशोक राई नेतृत्वको विभाजित जसपाले राजेन्द्र श्रेष्ठलाई संघीय परिषद अध्यक्ष बनाएको छ। पार्टीको सहअध्यक्षमा रेणुकुमार यादव र महासचिव इस्तियाक राई रहेका छन्। उपाध्यक्षमा 4 जना चुनिएका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले संसदीय दलको बैठक बोलाएका छन्। विदेशमा रहेका बेला पार्टी विभाजन भएपछि यादवले मंगलबार बिहानका लागि संसदीय दलको बैठक बोलाएका हुन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले पार्टी विभाजन भएको दावी गर्दै सबैलाई आआफ्नो पदीय जिम्मेवारी निर्वाह गर्न आग्रह गरेको छ। यादवका प्रवक्ता मनिष सुमनले दल विभाजनको अवस्था नहेरेको दावी गरेका हुन्। केन्द्रमा जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन भए पनि मधेस प्रदेशमा भने एक ढिक्का देखिएको छ। जसपा मधेस प्रदेश संसदीय दलको सोमबारको बैठकमा 2 जना सांसद मात्रै अनुपस्थित रहेका थिए। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक यही वैशाख 31 गतेदेखि काठमाडौँमा बस्ने भएको छ। यसअघि वैशाख 28 गतेदेखि बैठक बस्ने भनिएको थियो। आन्तरिक तयारी नपुगेकोले बैठक सारिएको हो। सरकारले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको म्याद थप गरेको छ। मन्त्रीपरिषदको सोमबार बसेको बैठकले समितिको म्याद 1 वर्ष थप्ने निर्णय गरेको हो। नेपाली कंग्रेसको आपूर्ति तथा उपभोक्ता विभागको सदस्यमा 10 जनालाई मनोनित गरिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले विधानको धारा 25(9) बमोजिम विभागको सदस्य मनोनयन गरेका हुन्। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले परिचय पत्र प्राप्त द्वन्द्व पीडितलाई सेवा सुविधा, छुट तथा सहुलियत दिन निर्देशन दिएको छ। आयोगसँग शान्ति प्रक्रिया तथा संक्रमणकालीन न्यायका सम्बन्धमा भएका प्रगतिबारे छलफल गरेपछि समितिले यस्तो निर्देशन दिएको हो। जनमत पार्टीले विदेशमा रहेका नेपालीले आम निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था मिलाउन माग गरेको छ। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सोमबार ज्ञापन पत्र बुझाउँदै प्रवासी नेपालीहरूलाई मतदान गर्न पाउने व्यवस्थाको तयारी तत्कालै सुरु गर्न आग्रह गरेका हुन्। गण्डकी प्रदेश सरकारमा 2 जना मन्त्री थपिएका छन्। मुख्यमन्त्री खगराज अधिकारीले मन्त्रीपरिषद विस्तार गर्दै एमालेको कोटाबाट 2 जना मन्त्री थप गरेका हुन्। वेदबहादुर गुरुङ र सीता सुन्दासले सोमबार प्रदेश प्रमुखबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। जसपाबाट लुम्बिनी प्रदेशका मन्त्री भएका भण्डारी लाल अहिर मन्त्रालय फर्किएका छन्। राजीनामा दिएको 15 दिनमा उनी मन्त्रालय फर्किएका हुन्। अहिरले गत वैशाख 9 गते मन्त्री पदबाट राजीनामा दिएका थिए। कालीकोटका रजबहादुर मल्ल हत्या प्रकरणमा मुछिएकी सत्तारूढ नेकपा माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्जा सिंह सहित 5 जना विरुद्ध मुद्दा नचल्ने भएको छ। जिल्ला सरकारी वकिल कार्यालय सुर्खेतले उनीहरू विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले Europe, America, Japan, Korea, Israel लगायतका देशहरूमा वैदेशिक रोजगारीको अवसर भन्दै ठगी बढेको भन्दै सचेत गराएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले यस्तो मुलुकहरूमा वैदेशिक रोजगारी पठाउने भन्दै बढ्दै गइरहेको ठगी सम्बन्धमा गम्भीर ध्यान आकर्षण भएको बताएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशका खेलकुद विकास बोर्डका सदस्य सचिव कृष्ण बस्नेत परशुरामसँग स्पष्टीकरण सोधेका छन्। बस्नेतलाई 24 घण्टे स्पष्टीकरण सोधिएको हो। उच्च अदालत विराटनगरको फैसलाबाट गत सोमबार वैशाख 17 गते बस्नेतको पुनर्बहाली भएको थियो। धनुषाको जनकपुर धाम स्थित एक सहकारी संस्थाका कर्मचारीबाट 80 लाख लुटिएको छ। सोमबार दिउँसो शुभश्री बचत तथा ऋण सहकारी संस्था मैथानपुरमा कार्यरत वीरेन्द्र कुमार महतोलाई पेस्तोल देखाएर 3 जनाले रकम लुटेका हुन्। दक्षिण कोरिया रोजगारीमा जान रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा तथा सिप परीक्षा उत्तीर्ण गरेका श्रमिकहरू छनौट सूची रोस्टरमा राख्दा कोरियाको मागका आधारमा मात्रै राखिने भएको छ। सन् 2025 देखि दक्षिण कोरियाले मागका आधारमा छनौट सूची तयार गर्नेछ। मोरङको सुन्दर हरैचा नगरपालिका 7बाट लागु औषध गाँजासहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। आइतबार राति इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको प्रहरी टोलीले 38 वर्षीय दुर्गा प्रसाद फुयालसहित 4 जनालाई पक्राउ गरेको हो। सिमकोट गाउँपालिकाले सदरमुकाम सिमकोट बजारबाट बरामद गरिएका औषधिहरू नष्ट गरेको छ। गाउँपालिका र जिल्ला प्रशासन कार्यालय हुम्लाको समन्वयमा बरामद भएको ती औषधिहरू नष्ट गरिएको हो। बाँकेको नेपालगञ्जमा एकीकृत जाँच चौकी ICP सञ्चालनमा आएको छ। एकीकृत जाँच चौकीको सोमबार एक कार्यक्रमका बीच शुभारम्भ गरिएको हो। पश्चिम नवलपरासीमा रहेको गण्डक जलविद्युत केन्द्रको विद्युत उत्पादन पूर्ण रूपमा बन्द रहेको छ। प्रतापपुर गाउँपालिका 7 गुठी सूर्यपुरा स्थित जलविद्युत केन्द्रका उत्पादन करिब 2 महिनादेखि बन्द रहेको छ। कञ्चनपुरको गड्डा चौकी सीमा नाकामा रहेको हेल्थ डेस्कका स्वास्थ्य कर्मीले 10 महिनादेखिको तलब पाएका छैनन्। नाकामा जोखिम मोलेर सेवा प्रवाह गरिरहेका स्वास्थ्य कर्मी लामो समयदेखि पारिश्रमिक नपाउँदा घर व्यवहार चलाउन समस्या भएको बताउँछन्। खेतमा झारपात डढाउने गरी बालेको आगो बगैँचामा पस्दा स्याङ्जामा ठूलो आकारमा सुन्तला खेतीमा नोक्सान पुगेको छ। दाना लागेका बोट र हुर्कैँदै गरेको सुन्तलाका बिरुवा आगलागीमा डढेको हो। काठमाडौँ महानगरपालिकाले खुलामञ्च सम्याउन सुरु गरेको छ। महानगरले खुलामञ्च सम्याउन लेभलिङ र ग्रेडिङको काम थालेको हो। खुलामञ्चलाई खेल मैदान बनाउने तयारीपछि महानगरको चर्को आलोचना पनि हुँदै आएको थियो।
लामो समयदेखि प्राथमिक सेयर आइपिओ र हकप्रद सेयर निष्कासन ठप्प छ। सेयर निष्कासनका लागि आवेदन दिएका 30 भन्दा बढी जलविद्युत आयोजनाको सेयर 10 महिनादेखि रोकिएको हो। नेपाल धितोपत्र बोर्डका नयाँ अध्यक्ष नियुक्त नहुँदा आइपिओ र हकप्रद सेयर निष्कासन ठप्प भएको हो। रमेश हमाल अध्यक्ष रहँदै सेयर निष्कासन प्रक्रिया रोकिएको थियो। 18वटा विद्युत उत्पादन कम्पनीले आइपिओ निष्कासनका लागि अनुमति माग गर्दै सेबोनमा निवेदन दिएका छन्। अनुमति नै नपाउने अवस्था रहेको भन्दै 4-5वटा कम्पनीले आवेदन नै दिएका छैनन्। साताको दोस्रो दिन सोमबार पनि शेयर बजार ओह्रालो लागेको छ। सोमबार शेयर बजारमा नेप्से परिसूचक 15.62 अङ्कले घटेर 1958 अङ्कमा कायम भएको छ। परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। ललितपुर स्थित Ganeshman Singh memorial hospital and research centre र प्रभु ब्याङ्क बीच ब्याङ्कका ग्राहकलाई अस्पतालको सेवा सुविधामा विशेष छुट प्रदान गर्ने सम्झौता भएको छ। दुवै पक्षले सोमबार समझदारी ज्ञापन पत्रमा हस्ताक्षर गरेका हुन्। नेपाल बीमा प्राधिकरणले हिमाल पहाड र तराई मधेसका आवश्यकताका आधारमा फरक फरक बीमा लेख ल्याउन बीमा कम्पनीहरूलाई निर्देशन दिएका छन्। नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालले यस्तो निर्देशन दिएका हुन्। ग्लोबल मोबिलिटी र अर्बन सर्भिस प्लेटफर्म एनड्राइभले नेपालमा औपचारिक रूपमा आफ्नो सेवाको सुरुवात गरेको छ। यसअघि बिना दर्ता आफू खुसी सञ्चालन गरेको एनड्राइभ कम्पनीले चालकसँग 10% कमिसन लिन सुरु गरेको छ। 3 दिनदेखि अवरुद्ध मोरङको मनमोहन गान्धी मार्ग अझै सञ्चालनमा आउन सकेको छैन। मोरङको पथरी शनैश्चरे नगरपालिका हुँदै दक्षिण भारत जोड्ने सडकको काम समयमै सम्पन्न नभएको भन्दै स्थानीयले शनिबारदेखि पथरी शनिश्चरे 9 स्थित महेन्द्र चोकमा सडक अवरुद्ध गरेका हुन्। सिराहाको लाहान नगरपालिका 17का आगलागी पीडित रामदेव राम र रामेश्वर रामलाई नगरपालिकाले राहत सामग्री उपलब्ध गराएको छ। नगर प्रमुख महेश प्रसाद चौधरीले 50-50 किलो चामल, त्रिपाल, भाँडाकुँडा, दाल, तेल, नुन लगायत दैनिक उपभोग्य सामग्री प्रदान गरेका हुन्। ललितपुर महानगरपालिका लगायत विभिन्न 4 स्थानीय तहका प्रमुखहरूले विपद व्यवस्थापन र प्रतिकार्य योजनामा सहकार्यका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। ललितपुर महानगरपालिका सहित कैलालीको धनगढी उपमहानगरपालिका, डडेलधुराको अमरगढी नगरपालिका र बझाङको जयपृथ्वी नगरपालिका प्रमुखहरूले यस्तो बताएका हुन्। मुस्ताङका कृषकले पालेका च्याङ्राको भुवा पस्मिना बनाउने कच्चा पदार्थको गुणस्तर परीक्षण गरिएको छ। अन्तर्राष्ट्रिय व्यापार केन्द्रले विज्ञको समन्वयमा नेपालमै पहिलो पटक भुवाको परीक्षण गरेको हो। राष्ट्रिय समावेशी आयोगले सरकारले कृषि क्षेत्रका लागि उपलब्ध गराएको अनुदान प्रभावकारी नभएको बताएको छ। आयोगले गरेको अध्ययनका आधारमा कृषि क्षेत्रमा प्रभावकारी रूपमा अनुदान प्रवाह नभएको देखिएको आयोगको कार्यवाहक अध्यक्ष विष्णु माया ओझाको भनाइ छ। चितवनका किसानले केरा पकाउने राइपनिङ चेम्बर अनुदानमा प्राप्त गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइले व्यवसायीलाई केरा पकाउन अनुदानमा च्याम्बर निर्माण गरेको हो। पर्यटकीय राजधानी पोखराका पर्यटकको बसाई लम्ब्याउने उद्देश्यका साथ गण्डकी प्रदेश सरकारको सहयोगमा फेवा ताल किनारमा भ्यू फेवा राउन्ड फेवा पदमार्गको काम अघि बढेको छ। फेवा ड्याम साइड स्थित वनस्पति पार्कबाट रानीवन हुँदै अनुदुसम्मका लागि पदमार्ग बनाउने काम सुरु गरेको हो। फुटबल एकाडेमी र प्रतियोगिता सञ्चालन गरी फुटबल खेल विकासमा क्रियाशील पोखराको सहारा क्लबलाई यस वर्षको उत्कृष्ट खेलकुद सङ्घको अवार्ड प्रदान गरिने भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले वैशाख 28 गते अवार्ड प्रदान गर्ने निर्णय गरेको हो। इजरायली सेनाले गाजाको दक्षिणी भेगमा रहेको रफाह सहरबाट स्थानीयवासीलाई हटाउन सुरु गरेको छ। 10 लाखजनाभन्दा धेरै प्यालेस्टिनीले शरण लिइरहेको सहर रफाहमा आक्रमण गर्नका लागि सर्वसाधारणलाई निकाल्न सुरु गरेको हो। मङ्गोलियामा यस वर्ष सन् 2024को सुरुदेखि 52वटा जङ्गलमा आगलागी भएको घटना बाहिरिएको छ। आगलागीको यो घटना गत वर्ष सन् 2023को सोही अवधिको तुलनामा 3.8% बढी हो। अफगानिस्तानमा भारी वर्षापछि आएको बाढीले कम्तीमा 14 जनाको ज्यान लिनुको साथै व्यापक विनाश भएको छ। 14 प्रान्तमा वर्षाका कारण 140 आवासीय घरहरू क्षतिग्रस्त भएको त्यहाँको विपद व्यवस्थापन मामिला राज्य मन्त्रालयले जनाएको छ। भारी वर्षाका कारण भारतको मणिपुरमा पठनपाठन प्रभावित भएको छ। भारी वर्षा र चट्याङ सहितको खराब मौसमका कारण मणिपुरमा मंगलबारसम्मका लागि विद्यालय पनि बन्द गरिएका छन्। र जापानले 6G चल्ने डिभाइस बनाएको छ। यो 6G चल्ने विश्वको पहिलो उपकरण भएको बताइएको छ। यो एउटा प्रोटोटाइप डिभाइस मात्रै भएको बताइएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। चुच्चे नक्साबारेमा नेपाल भारतबीच फेरि विवाद चर्किँदै भारतको प्रतिकारपछि नेपालले भन्यो सार्वभौमिकताको अभ्यास गर्नु सामान्य, सीमा विवाद सुल्झिने आशा न्यून।
But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
Upendra र माधवको सत्ता ढाल्ने योजनामा अशोक राई समूह बन्यो बाधक। जसपाको विभाजनले तत्कालका लागि जोगियो प्रचण्ड नेतृत्वको सरकार।
जुन एउटा अहिलेको सरकार छ, यो सरकारको निरन्तरताको पक्षमा छौँ।
उपेन्द्रलाई स्वेच्छाचारी भन्दै पार्टी विभाजन गरेका अशोकलाई निवेदन दर्ताको 24 घण्टा नपुग्दै दलको मान्यता, आयोगको निर्णय र निष्पक्षतामाथि प्रश्न, विभाजनले मधेसमाथि घात।
मनपर्नेलाई चाहिँ प्रतिनिधि दिने, मन नपर्नेलाई प्रतिनिधि नदिने, होइन? अब कुनै कुनै घटकलाई प्रतिनिधि नै नदिने।
एमालेमै फर्किन दबाब देऊ भन्दै वामदेवको रोइकराई, अस्थिर छविले वामदेवलाई सकस। अभियानका संयोजक भन्दै ओलीले दिए व्यङ्ग्यात्मक शुभकामना।
वामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो।
र जलवायु परिवर्तनको प्रभावले तराई क्षेत्रमा पानीको हाहाकार, पोखरीमै मर्न थाले माछा। मत्स्य पालनलाई उद्योग भन्दै चर्को विद्युत शुल्क असुलिएपछि किसानलाई मार।
पानीले गर्दाखेरि यतातिर विद्युतको युनिट त्यति धेरै बढाइदिएको छ। माछा किसान कसरी उँभो लाग्छन् अब?
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, जसपासँग मिलेर सत्ता गठबन्धन भत्काउने योजनामा थिए नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल। जसपा आफै टुक्रिएपछि अध्यक्ष नेपालको सपना चकनाचुर भएको हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रको एपमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।